ओके, रबि रबि भनेर चिच्याउनेहरू कान खोलेर सुने। अमेरिका जस्तो ठाउँ त छोडेर गएको हो रबिले, आफ्नो देश बनाइहाल्छ नि भनेर भन्छ नि, इस खुलुत्तै बनायो, देशको माया लाएर छोडेर गएको हो र यहाँ उसले बसी नसक्नु भएर छोडेर गएको हो। अमेरिकामा एक एकजनाको एक एक हरकतलाई ट्र्याक गरेको हुन्छ होइन। अनि त्यसपछि रबि लामिछानेको के भएको भन्दा क्रेडिट म्याक्स गरिदिने उसले पैसा। अब क्रेडिट म्याक्स गरेपछि उसको हिस्ट्री जेरो, क्रेडिटमा हिस्ट्री जेरो। क्रेडिट नभएपछि अमेरिकामा घर किन्न पनि दिँदैन, गाडी किन्न पनि दिँदैन, काम पनि गर्न दिँदैन, अनि अब के अरे हो नि त, काहीँ कोठा भाडामा पनि दिँदैन। अनि त्यस्तो भएर यहाँ नेपाली युवाहरू, नेपाली मान्छेहरू कति सुसाइड गरेर सुने हौ नि तिमीहरूले, फाइनेन्स बिग्रेर हो। त्यही मर्नभन्दा बौलाउन बेस भनेर लास बचाएर नेपाल फर्क्या, अरू केही पनि होइन होला। पत्रकारितामा राम्रो गरेको थियो होला, तर देश बनाउने काममा रबि चोर छ, चोर छ। अर्को एउटा घटना पनि छ यहाँ अमेरिकामा चाहिँ एकचोटि प्रोग्राम हुँदाखेरि उनीहरूले स्पोन्सर गर्दा, कसले स्पोन्सर गरेर प्रोग्राम हुँदाखेरि नेपालीहरूले टिकट काटेर गएको $12,000, अमेरिकन डलर 12,000 त्यो प्रोग्राममा आउनेहरूलाई दिन पर्ने पैसा उसले नदिकन आफैले राखेको पनि एउटा एकदमै विटनेसले भन्नुभएको छ मलाई होइन। हो, त्यस्तो मान्छेलाई बनाओ, यत्रो गरेको, यत्रो मान्छे मारेको, रगतको खोला बगाएर सिंहदरबार जलाएर अनि त्यहाँबाट अनि नयाँ नेपाल फेर्छु भनेर फेरि त्यही अनुहारहरूलाई लिएर आओ, अनि यत्रो भाग खान्छौ। अनि अर्को दिन अनि रुँदै कराउँदै फेरि अब जेनजी पुस्ता सकिन्छ, अनि के अरे जेन अल्फा आउँछ, अनि रुँदै त्यही गर्दै आऊ, ढुक्कै हुन्छ।